वायु सेवा कम्पनीलाई ईयूले कालो सूचीमा राखेको सम्बन्धमा संसदीय समितिमा छलफल हुँदै। अवैध रूपमा निक्षेप संकलन र कर्जा प्रवाहमा संलग्न सहकारी संस्थाको दर्ता बदर गर्न माग गर्दै परेको निवेदनमा सर्वोच्चद्वारा सरकारका नाममा कारण देखाउ आदेश जारी। उत्तर कोरियाको पूर्वी तटीय क्षेत्रमा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरिएको दक्षिण कोरियाको दावी। अमेरिका र दक्षिण कोरियाले सैन्य प्रशिक्षण गरिरहेको उत्तरको आरोप। र रियल मड्रिड स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लियो, भियारियल 4-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
युरोपियन युनियन ईयूले नेपालको वायु सेवा कम्पनीलाई कालो सूचीमा राखेको सम्बन्धमा संसदीय समितिमा छलफल हुने भएको छ। सिंहदरबारमा बिहान 11 बजे बस्ने प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा ईयूले नेपालका वायु सेवा कम्पनीलाई कालो सूचीमा राखेको सम्बन्धमा छलफल हुन लागेको हो। छलफलका लागि समितिले सम्बन्धित निकायका पदाधिकारीलाई बोलाएको छ। ईयूले नेपाली वायु सेवाको उडानलाई प्रतिबन्ध लगाएको एक दशक भइसकेको छ। ईयू अन्तर्गतको युरोपेली आयोग गत मङ्सिर 14मा हवाई सुरक्षा सम्बन्धी पहिलो सुरक्षा सूची सार्वजनिक गर्दै नेपाली वायु सेवालाई 10 वर्षदेखि लगाएको प्रतिबन्धलाई निरन्तरता दिएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले सुरक्षाको कारण देखाउँदै सन् 2013मा नेपालको नागरिक उड्डयन क्षेत्रलाई कालो सूचीमा राखेको थियो। आइकाओकै प्रतिवेदनको आधारमा ईयूले पनि नेपाललाई कालो सूचीमा राखेको थियो। सन् 2017मा आइकाओले कालो सूचीबाट हटाए पनि ईयूले भने निरन्तरता दिएको थियो। ईयूले नेपालको नागरिक उड्डयन क्षेत्र असुरक्षित भन्दै कालो सूचीबाट हटाउन आनाकानी गर्दा नेपालको पर्यटन क्षेत्रमा नराम्रो असर गरेको छ। ईयूले नेपाली वायु सेवाको उडानमा प्रतिबन्ध लगाउँदा परेको असर तथा अन्तर्राष्ट्रिय जगतमा नेपालको वायु सेवाप्रति परेको प्रभावबारे समितिमा छलफल हुने भएको हो। यस्तै बैठकमा नेपाल वायु सेवा निगमसँग सम्बन्ध समसामयिक विषयमा पनि छलफल हुने कार्यसूची रहेको छ।
अवैध रूपमा निक्षेप संकलन र कर्जा प्रवाहमा संलग्न सहकारी संस्थाको दर्ता बदर गर्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। सहकारी संस्थाहरूको दर्ता बदर सहित कानूनी कार्यवाही, निक्षेपकर्ताको निक्षेप फिर्ता, क्षतिपूर्ति र भविष्यमा निक्षेपको सुरक्षाको सुनिश्चितताको माग गर्दै सर्वोच्चमा रिट दायर भएको हो। अधिवक्ता रविन्द्र प्रसाद शर्मा, धर्मप्रसाद पौडेल, हिमेश कृष्ण खरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, राष्ट्र बैंक, सहकारी विभाग सहितलाई विपक्षी बनाई रिट निवेदन दायर गर्नुभएको थियो। बचत संकलन तथा ऋण प्रवाह गर्ने गरी सञ्चालित सहकारी संस्थाले कानूनी व्यवस्थाको ठाडो उल्लंघन गर्दै अनियन्त्रित रूपमा सर्वसाधारणबाट अर्बौं रूपियाँको निक्षेप संकलन र कर्जा प्रवाह गरेको रिट निवेदनमा उल्लेख छ। अवैध रूपमा सञ्चालित सहकारी संस्थाको सम्पूर्ण सम्पत्ति रोक्का गरी निक्षेपकर्तालाई क्षतिपूर्ति उपलब्ध गराउन पनि निवेदकले माग गरेका छन्। भविष्यमा नीतिगत स्पष्टता, निक्षेप सुरक्षणको स्पष्ट विधि र प्रक्रिया तयार गर्न समेत निर्देशनमा उल्लेख गरिएको छ।
त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोह आज हुँदैछ। दशरथ रङ्गशालामा हुने दीक्षान्त समारोहमा 12,415 विद्यार्थी दीक्षित हुनेछन्। राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथि रहने कार्यक्रममा बिहान 11:30 बजेपछि सुरु हुनेछ। 2079 असारदेखि 2080को असार मसान्तसम्म पास भएका 73,000 विद्यार्थीमध्ये सो संख्याका विद्यार्थी दीक्षित हुन लागेका हुन्। यो वर्ष एमफिल, स्नातकोत्तर र स्नातक तह गरी 26 विद्यार्थीले विभिन्न पद र पुरस्कार प्राप्त गर्नेछन्। दीक्षान्त समारोहमा 27वटा पदक र पुरस्कार वितरण हुँदैछ। विद्यार्थी संख्या धेरै भएकाले 53वटा स्थल मार्फत विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिने त्रिवीले जनाएको छ। विद्या वारिधिका विद्यार्थी र पदक पाउने विद्यार्थीले राष्ट्रपतिको हातबाट पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्।
संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको सुनवाई गर्दैछ। प्रस्तावित न्यायाधीश पोखरेल र ढकालमाथि परेका उजुरीका सम्बन्धमा समितिका सदस्यहरूले प्रश्नोत्तर गर्नेछन्। संसदीय सुनवाई प्रक्रियापछि प्रस्तावित न्यायाधीशको नाम अनुमोदन हुनेछ। यसअघि समितिले सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गानाको संसदीय सुनवाई गरेको थियो। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 6 जना विरूद्ध विभिन्न 10वटा उजुरी परेको संसद सचिवालयले जनाएको छ।
संवैधानिक राजतन्त्र र हिन्दू राज्यको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा आज पार्टीले आगामी फागुनबाट गर्ने भनिएको आन्दोलनका विषयमा समूहगत रूपमा छलफल गर्दैछ। संवैधानिक राजतन्त्र र हिन्दू राज्यको माग गर्दै राप्रपाले आगामी फागुनदेखि आन्दोलन गर्ने घोषणा गरेको पार्टीले सहर केन्द्रित गर्ने वा ग्रामीण भेगबाट सुरु गर्ने विषयमा छलफल हुने भएको हो। काठमाडौँको धुमराई स्थित एक पार्टी प्यालेसमा हिजोबाट सुरु बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन, महामन्त्री धवल शमशेर राणाको आन्दोलन सम्बन्धी प्रतिवेदन लगायत विषयमा 7वटा समूहमा छलफल गरी साझा प्रतिवेदन बनाउने तयारी भएको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। अहिले केही बेरमा सुरु हुने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा, संगठनात्मक गतिविधि र पार्टीको नीतिबारे छलफल हुने प्रवक्ता श्रेष्ठको भनाइ छ। बैठक भोलिसम्म चल्ने पार्टी सचिवालयले जनाएको छ।
कुवेतका राजाको निधनप्रति समवेदना प्रकट गर्दै सरकारले आज राष्ट्रिय झण्डा आधा झुकाएको छ। अमीर शेख जवाफ अल अहमद अल जवेर अल सबाको 86 वर्षको उमेरमा निधन भएको प्रति शोक व्यक्त गर्दै सरकारले सरकारी तथा विदेश स्थित नेपाली दूतावास नियोगमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले कुवेती राजाको निधनमा शोकमा आधा झण्डा झुकाउने निर्णय गरेको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कुवेती राजाको गत शनिबार निधन भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले पूर्वी तटीय क्षेत्रमा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाले दावी गरेको छ। उत्तर कोरियाले आज बिहानै ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको जापानी रक्षा मन्त्रालयले जनाएको छ। ब्यालिस्टिक क्षेप्यास्त्रको क्षमता र पार गरेको दूरी भने प्राप्त हुन नसकेको जापान र दक्षिण कोरियाको सैन्य संगठनले जनाएका हुन्। उत्तर कोरियाले छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको केही घण्टापछि नै लामो दूरीको सो क्षेप्यास्त्र परीक्षण गरेको हो। अमेरिका र दक्षिण कोरिया बीच सैन्य प्रशिक्षण चलिरहेका बेला उत्तरले लगातार क्षेप्यास्त्र परीक्षण गरेको हो। अमेरिकाले दक्षिण कोरियासँग पानी मुनिबाट मार हान्न सक्ने पनडुब्बीको सैन्य परीक्षण गरिरहेकाले यो आणविक युद्ध प्रशिक्षण भएको उत्तर कोरियाले व्याख्या गरेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबलमा आज काठमाडौँ रेजर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने काठमाडौँ र धनगढी बीचको खेल साँझ 6 बजे सुरु हुनेछ। अपराजित धनगढी आजको खेलमा काठमाडौँलाई स्तब्ध पार्दै शीर्ष स्थानमा कायमै रहने लक्ष्यमा हुनेछ। काठमाडौँ भने तेस्रो जितको खोजीमा मैदान उत्रनेछ। धनगढीले यसअघिका 5 मध्ये 3मा विजयी हुँदै 2 खेल भने बराबरी गरेको थियो। काठमाडौँले 2 खेलमा विजयी हुँदा 2 खेलमा बराबरी गरेको छ, 1 खेलमा भने पराजित भएको छ। लिग तालिकाको शीर्ष स्थानको धनगढीको 5 खेलबाट 11 अङ्क छ। दोस्रो स्थानको पोखरा थन्डर्स 6 खेलबाट समान अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। काठमाडौँ भने 5 खेलबाट 8 अङ्क सहित तालिकाको चौथो स्थानमा छ।
रियल मड्रिड स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। सेन्टियागो बर्नबाउ स्टेडियममा गैराती भएको खेलमा भिया रियललाई 4-1 गोल अन्तरले पराजित गर्दै रियल मड्रिड अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। मड्रिडको जितमा Jude Bellingham, Rodrigo Silva, Brahim Diaz र लुका मोड्रिचले समान 1-1 गोल गरे। भिया रियलका लागि जोस लुइस मोरालेसले 1 गोल फर्काए। बेलिङ्गमले खेलको 25औं मिनटमा गोल गर्दै रियल मड्रिडलाई 1-0 को अग्रता दिलाएका थिए। सिल्भाले 37औं मिनटमा अर्को गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। 54औं मिनटमा भिया रियलका मोरालेसले गोल गर्दै खेल 2-1 को अवस्थामा ल्याएका थिए। रियल मड्रिडको दबावमा परेको भिया रियलले त्यसपछि भने राम्रो प्रदर्शन भने गर्न सकेन। डियाजले 64औं मिनटमा र मोड्रिचले 68औं मिनटमा गरेको अर्को गोल गर्दै मड्रिडलाई 4-1 को जित दिलाए। यो जितपछि मड्रिडको 17 खेलबाट 42 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। एक खेल कम खेलेको गिरोना 41 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। पराजित भियारियल भने 17 खेलबाट 16 अङ्कसहित तालिकाको 14औं स्थानमा रहेको छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा हुन्छौ। नमस्कार।